रवि लामिछानेजीले केही समय अगाडि खुल्ला मञ्चमा राखेर राउन्ड किक हानेर नाकको डाँडी भाँच्न योग्य मान्छे पनि यहाँ छन्। चाहिँ आगो भएर यसै त अब चौधरी आदिवासी मूलको मान्छे हुनुभयो, अब कुरो खस्रो मिठो रोटी चिल्लो मिठो भन्ने टाइपले उहाँले ड्याङ्गै ठोकिदिनु भयो। मान्यता राख्छौँ भने चौथो अङ्गको सम्मान हुनुपर्छ, इज्जत हुनुपर्छ। चौथो अङ्गमा बस्ने मान्छेहरूमाथि कसैले पनि लान्छित गर्न पाउँदैन, एट्याक गर्न पाउँदैन, कसैले पनि त्यस खालको हिंसात्मक कुरा गर्न पाउँदैन। सबैभन्दा राम्रो कुरा के भने तपाईँ राम्रो काम पनि गर्नुहोस्, मिठो पनि बोल्नुहोस्। मैले काहीँ केही भ्रष्टाचार गरेको देखाउँछौ भने, चुनो दाम काहीँ भ्रष्टाचार गरेको देखाउँछौ भने म राजनीतिक जीवनबाट सन्यास लिन तयार छु, जुनसुकै सजाय भोग्न तयार छु, म बरु घर गएर हलो जोत्न तयार छु, म कसैसँग झुक्दिनँ चुक्दिनँ भन्नु हो।
स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद, नमस्कार।
विशेष गरी अहिले एकजना मेयर निकै नै चर्चामा आएका छन्। सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्तिहरू उहाँले व्यक्त गरेको पनि हामीले देखेका छौँ। यसलाई कसरी लिनुभएको छ, जुन आफैमा मेयर यस्तो कुराहरू सामाजिक सञ्जालमा उहाँले व्यक्त गर्दाखेरि?
सायद तपाईँले इटहरी नगरपालिकाको मेयर द्वारिकलाल चौधरीको विषयमा प्रश्न खोज्नु भएको होला। द्वारिकलाल चौधरीले अस्ति सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा रवि लामिछानेजीसँग कुराकानी गर्नुभएको थियो। त्यसमा उहाँले बडो सटिक, स्पष्ट र सपाट भाषामा आफ्ना केही कुराहरू राख्नुभएको थियो। भलै ती कुराहरू ठाडा थिए, अलिकति रुखो टाइपका पनि थिए, तर ती कुराहरू प्रष्ट थिए र त्यसलाई कतिपय साथीहरूले, धेरै साथीहरूले मन पराएको पनि देखियो। तर कतिपय मान्छेले त्यही कुरो उहाँले अहिले जे गरिरहनु भएको छ, खास गरी भ्रष्टाचार विरोधी अभियान छेडिरहनु भएको छ, त्यही कुरो पनि उहाँले शिष्ट, नम्र, विनम्र, विनयशील भएर विनीत भावमा राखेको भए सायद अझ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। किन त्यति कठोर भाषा प्रयोग गरेको भनेर पनि मान्छेले प्रश्न उठाएका छन्। तपाईँलाई यो कुरा जानकारी नै छ कि उनी नेकपाको तर्फबाट निर्वाचित भएका मेयरहरूमध्ये अत्यन्तै सफा छवि भएका, हिजो गाउँ विकास समितिको अध्यक्ष हुँदा पनि बहुत राम्रो काम गरेका, भूमिगत कालदेखि सङ्घर्षमा लागेका, जनतामा छपक्कै भिजेका र काहीँ कतै आनासुकी चुन नाम पनि दायाँबायाँ नगरेको एकजना प्रतिष्ठित मेयर हुनुहुन्छ। तर हामीले खोजेको कुरा के भने तपाईँ जति काम कारवाहीमा कठोर हुनुहुन्छ, बोली वचनमा त्यत्तिकै मिजासियो, नम्र, भलाद्मी हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हुन त हेर्नुहोस्, अब रवि लामिछानेजी आफ्नो सिधा कुरा जनतासँग भन्ने प्रोग्रामको कारण बहुत चर्चित हुनुभएको छ। उहाँका लाखौँ लाख फ्यानहरू छन् र उहाँका सपोर्टरहरूले पनि अहिले उहाँलाई केही प्रश्नहरू उठाएको हामीले सामाजिक सञ्जालमा पढ्यौँ। सायद उहाँहरूले सङ्केत के कुरामा गर्नुभएको होला भने रविजीले द्वारिकलाल चौधरीलाई सोध्नुभयो, तपाईँले 1 करोड रुपियाँको घडेरी मैले छुट्याएर राखेको छु पत्रकारको नाकको डाँडी भाँच्नको लागि भनिदिनु भयो। त्यसपछि तपाईँले किन यस्तो कुरा गर्नुभयो? के एकदमै हिंसात्मक कुरो गर्न पाइन्छ? के यसरी प्रस्तुत हुन पाइन्छ? तपाईँले त बडो बाहुबली टाइपको कुरा गर्नुभयो भन्दा उहाँले अब माओको सांस्कृतिक क्रान्तिको कुरादेखि अब जस्तो तत्कालीन प्रधानमन्त्री देङ सियाओपिङलाई चुच्चे टोपी लगाएर त्यसरी कारवाही गरेको थियो भनेर माओको कुरादेखि स्टालिनसम्मको कुरा गर्नुभएको छ। र के पनि भन्नुभएको छ भने आफ्नो नैतिकता, इमान्दारिता, मूल्य मान्यता आदि इत्यादिको दुहाई दिँदै उहाँले के पनि भन्नुभएको छ भने मैले काहीँ केही भ्रष्टाचार गरेको देखाउँछौ भने, चुनो दाम काहीँ भ्रष्टाचार गरेको देखाउँछौ भने म राजनीतिक जीवनबाट सन्यास लिन तयार छु र म जुनसुकै सजाय भोग्न तयार छु, म बरु घर गएर हलो जोत्न तयार छु, म कसैसँग झुक्दिनँ चुक्दिनँ भन्नु हो। ठिकै छ, उहाँको सदीक्षालाई हामी नराम्रो नभनौँ, सायद त्यसमा रविजीको पनि समर्थनै रहेको देखिन्छ। अनि मान्छेहरूले अहिले के प्रश्न गरेका छन् भने अब अहिले नेपालमा हेर्नुहोस्, अलिकति मस्कुलर कुरा गर्नेहरू, अलि आक्रामक कुरा गर्नेहरूको मार्केट पनि जमिरहेको छ, तपाईँले देखिरहनु भएको छ। तर त्यो मेयरको कुर्सीमा बसेर त्यो कुरा ठ्याक्कै त्यही भाषा बोल्दा शोभायमान हुन्थ्यो कि अथवा हुँदैन थियो भन्ने पनि नयाँ खालको डिबेट सुरु भएको छ। किनभने उहाँ त जिम्मेवार कुर्सीमा हुनुहुन्छ, जनताको सेवा गर्ने ठाउँमा हुनुहुन्छ। अनि अर्को कुरा के छ तपाईँले देखिहाल्नुभयो भने अब रवि लामिछानेजीले केही समय अगाडि खुल्ला मञ्चमा राखेर राउन्ड किक हानेर नाकको डाँडी भाँच्न योग्य मान्छे पनि यहाँ छन् भनेर अभिव्यक्ति दिनुभएको थियो। अनि त्यही प्रश्न आफूले पहिला त्यसो भन्नुभयो रविजीले, नाकको डाँडी भाँचिने गरी राउन्ड किक हान्न मन छ भन्नुभयो भ्रष्टहरूलाई। अहिले त्यही कुरो चाहिँ मेयर द्वारिकलाल श्रेष्ठले गर्दाखेरि चाहिँ किन अन्यथा भयो? आखिर तपाईँले भने जस्तै अभिव्यक्ति त उहाँले दिनुभयो भनेर पनि मान्छेले सामाजिक सञ्जालमा र्याखऱ्याख्ती पारिरहेका छन्। रविजी जसले देशको निम्ति जनताको निम्ति काम गरिरहनु भएको छ, मेयर द्वारिकलाल श्रेष्ठले पनि जनताको निम्ति, आधारभूत तहका जनताको निम्ति एक सुको कतै नखाइकन र भूमाफियाहरूको कठालो समातेर, तपाईँलाई थाहा छ केही समय अगाडि द्वारिकलाल श्रेष्ठले के अरे द्वारिकलाल चौधरीले त्यहाँ कृत्य तरिकाले जमिन दर्ता गरेर त्यहाँ आफ्नो भौतिक संरचना खडा गर्न चाहने, त्यो जमिनमा निजीकरण गर्न चाहनेहरूको कठालो समाउनु हो। उहाँले छोड्दै छोड्नु भएन। त्यसमा कतिपय पत्रकारिताको कभरबाट आएका त्यस खालका दलालहरूको पनि भूमिका रहेछ र तिनै मान्छे अहिले बहुत फायर भएर द्वारिकलाल श्रेष्ठको मानमर्दन गर्ने गरी सामाजिक सञ्जाल अथवा अरू मिडियामा प्रस्तुत भएपछि उहाँ रिसले आगो भएर, यसै त अब चौधरी आदिवासी मूलको मान्छे हुनुभयो, अब कुरो खस्रो मिठो रोटी चिल्लो मिठो भन्ने टाइपले उहाँले ड्याङ्गै ठोकिदिनु भयो। अनि उहाँले मलाई के लाग्छ भने जसरी अभिव्यक्ति दिनुभयो नि, त्यो अभिव्यक्ति चाहिँ त्यो ढङ्गले दिन हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरो चाहिँ समीक्षाको विषय भएको छ। तर उहाँले जनताको निम्ति देशको निम्ति जे गर्नुभएको छ त्यो कामलाई उहाँले निरन्तरता दिनुपर्छ भन्ने जनमत तपाईँले वात्तै उर्लिएको देख्नु भएको छ नि त। त्यसकारण द्वारिकलाल चौधरीको विषयमा अहिले सपोर्टिङ गर्दै, उहाँलाई सपोर्ट गर्दै उहाँको पक्षमा धेरै मान्छेहरू उभिएको देखियो। यतातिर अर्कोतिर मिडिया क्याम्पेनिङ पनि भइरहेको छ उहाँको विरुद्ध। अब यो विचित्रको कुरा अहिले देखिएको छ र नेकपाले जहिलेसुकै पनि नेता कार्यकर्ता अथवा पदाधिकारीहरू विनम्र हुनुपर्छ, शिर निहुर्याएर जनताको सेवा गर्नुपर्छ, मिठो वचन पनि बोल्नुपर्छ, विनम्र हुनुपर्छ भन्ने मान्यता राख्छ। साथसाथै इमान्दारिता भनेको अनि त्यसपछि जनताको पक्षमा काम गर्ने त्यो लेभल भनेको द्वारिका चौधरी जस्तो हुनुपर्छ भन्ने मान्यता पनि राख्छ।
द्वारिका चौधरीलाई साइबर क्राइमको कारवाही हुने किन हो?
अब यो कुरो हेर्नुहोस्, म पत्रकारितामा नभिजेको मान्छे हुनाले सबै कुरो यसै हो भनेर ब्ल्याक एन्ड व्हाइट म भन्न सक्दिनँ, किनभने यो विषय त द्वारिकलाल चौधरी र मिडियाका साथीहरूको बिचमा बसेर नेगोसिएसन हुनुपर्छ। पत्रकार महासङ्घ त्यहाँ जानुपर्छ, राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले त्यसको विषयमा डिबेट गर्नुपर्छ र सरकारवाला सबै निकाय बसेर पहिलो कुरो त के भने अब ठिकै भयो, यस्तै भयो, जसले कमजोरी गरेको हो त्यसमा आत्मसमीक्षा गरौँ भनेर अहम मम भन्दै यो कुरालाई सल्ट्याउनु पर्छ। यो कारवाही सारवाहीको लफडामा जानु हुँदैन जस्तो मलाई लाग्छ, किनभने अहिले द्वारिक
मैले यो क्वेसन किन थपेको भन्दाखेरि किनकि अहिलेको सरकारले धेरै व्यक्तिहरूलाई साइबर क्राइम लगाएर कारवाही गरिराखेको छ होइन। ज्ञानेन्द्र शाही लगायत थुप्रै मान्छेहरूलाई सरकारले कारवाही गरिसकेको छ र आफ्नो पार्टीको मान्छे हुँदाखेरि सरकारले कारवाही किन नगर्ने, कसरी लिनुभयो?
होइन, सुन्नु न, यहाँ दुईटा फ्याक्टर छ। एउटा कुरा के छ भने द्वारिक चौधरीका दुईटा आयामलाई तपाईँले बडो स्पष्ट रूपमा हेर्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, जस्तो अब तपाईँलाई थाहा छ, अब एरिया अफ डार्कनेसको लेखक VS Naipaul, जो आफूलाई कुनै समय मेरा पुर्खाहरू नेपालबाट माइग्रेट भएर भारत हुँदै ट्रिनिडाड एन्ड टोबागो भन्ने टापु राष्ट्रमा पुगेका थिए भनेर यसरी दाबी गर्ने गर्छन् र मेरा पुस्ताहरू कुनै समय नेपाली भएकै हुनाले, मेरा पुर्खाहरू नेपाली भएको हुनाले मैले पनि नेपालको सम्मानको निम्ति नेपाल भन्ने एउटा टाइटल राखेको छु भनेर उहाँले भन्नुभएको छ। उहाँले भनेको एउटा कुरा मलाई हर हमेसा सम्झना हुन्छ। उहाँले भन्नुभएको थियो, सत्य बोल्न पनि सही समय कुर्नुपर्छ भन्नुभएको थियो। कहिलेकाहीँ के हुन्छ भने तपाईँले त्यही सत्य पनि बडो मिठो भाषामा सही समय कुरेर भनिदिनु हो भने तपाईँ वाह वाह हुनुहुन्छ। अलिकति कुटनीतिक भाषा पनि प्रयोग गर्नुपर्छ, डिप्लोमेटिक भाषा पनि प्रयोग गर्नुपर्छ। जहाँसम्म तपाईँले साइबर क्राइमको कुरा गर्नु हो, वास्तवमा भन्ने हो भने हामी पनि के मान्यता राख्छौँ भने चौथो अङ्गको सम्मान हुनुपर्छ, इज्जत हुनुपर्छ। चौथो अङ्गमा बस्ने मान्छेहरूमाथि कसैले पनि लाञ्छित गर्न पाउँदैन, एट्याक गर्न पाउँदैन, कसैले पनि त्यस खालको हिंसात्मक कुरा गर्न पाउँदैन। तर चौथो अङ्ग पनि त आफ्नो मर्यादामा बस्नु पर्यो, शिष्टतामा बस्नु पर्यो, आचार संहितामा बस्नु पर्यो। अब कसै कसैको स्वभाव नै त्यस्तै हुन्छ, मन अति पवित्र गङ्गा जस्तो हुन्छ, मन चङ्गा त कचौरामा गङ्गा भने जस्तो उहाँको मन अति पवित्र होला, असल मान्छेको निम्ति उहाँ देउतै हुनुहोला।
अलिकति त्यस्तै रकमी जाली झेली कपटी झेलझाल झेल ठेलठाल पेलपाल गर्नेहरूप्रति उहाँ निर्मम हुनुहोला। त्यसकारणले गर्दाखेरि मलाई के लाग्छ भने द्वारिकलाल चाैधरी अहिले पिपुलको बिचमा, जनताको बिचमा, देश विदेशमा रहेका लाखौँ लाख देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा उहाँ एउटा आइकनको रूपमा स्थापित भइसक्नु भएको छ। त्यसकारण उहाँलाई पनि चलाउनु भएन, छुनु भएन। उहाँलाई हामीले के गर्नु पर्यो भने अब कमरेड भन्नेले कमरेड भनौँ, पार्टीका नेता कार्यकर्ताले, अरूले मेयर साहब भने भयो, सर भने भयो, जे भनेर सम्बोधन गरौँ, तपाईँले अलिकति भाषा चाहिँ विनम्र बोल्नु पर्यो। यस प्रकारले अलिकति आक्रामक ढङ्गले प्रस्तुत हुनु भएन। तपाईँले आफ्नो पदीय मर्यादा पनि ख्याल गर्नु पर्यो भन्नु पर्यो। अब कति मान्छेले के भनेका छन् भने अब काँक्रो चोर र मुर्की शास्ति भने जस्तो उहाँकै भाषा पनि त्यही थियो, मैले पनि बारम्बार भन्ने गर्छु। त्यसरी उहाँ प्रस्तुत हुनु त ठिकै हो नि, ह्याकुलाले पेलेर जानुपर्छ, जे गर्यो मेयरले ठिकै गर्यो भनेर क्या बात स्याबास वाह वाह भनेर भनेका छन्। कतिले भनेका छन् जङ्गार तर्न खोज्नुहुन्छ भने तिग्रा किन कमाउने, ठिक छ मेयर साहब अगाडि बढ्नुहोस्, गो अहेड। काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छको शैलीमा तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई काँधमा काँध दिनको लागि, हातमा हात दिनको लागि हामी तयार छौँ। तपाईँ एउटा देशभक्त जनताको निम्ति काम गर्ने एउटा रचनात्मक सोच भएको मेयर हुनुहुन्छ। त्यसकारण तपाईँको हौसला बुलन्द गर्न आफ्नो ठाउँमा हामी छौँ है, तपाईँलाई साथ दिन हामी छौँ, पार्टी पनि तयार छ, जनता पनि तयार छन् भनेर यसरी म्यासेज दिइएको छ। अब अर्कोतिर चाहिँ प्रेस जगतको पक्षबाट धेरै मान्छे, अब यहाँ प्रेस पनि विभाजित छ, कतिपय पत्रकारहरूले द्वारकलाल चाैधरीलाई समर्थन गरेको पनि मैले देखेँ। त्यसकारणले गर्दाखेरि अब प्रेस, तर मूलधारको प्रेस जगतले चाहिँ के भनिरहेको छ भने पत्रकारलाई यसरी कठोर भाषामा वास्तवमा दच्काउनु हुँदैन, पत्रकारको मान मर्दन गर्नु हुँदैन, इज्जत राख्नुपर्छ, पत्रकारको डिग्निटीलाई पनि कायम गर्नुपर्छ भनिरहनु भएको छ। त्यसकारण मलाई के लाग्छ भने सरकारवाला सम्बन्धित पक्ष अब छिटोभन्दा छिटो वार्ताको टेबलमा बसेर दुवैले आफ्ना कुराहरू खुलस्त राख्ने, आत्मसमीक्षा गर्ने र आगामी दिनमा रचनात्मक हिसाबले हाँसी खुसी चिया पिउँदै छुट्टिने, कुनै मुद्दा मामिला लफडा जाल जेलमा नजाउँ अब, किनभने त्यसले कसैलाई फाइदा गर्दैन। द्वारक चाैधरी पनि जनताको बिचमा स्थापित भएको एउटा जनताको आँखाको नानी बनिसकेको पात्र हो। अब पत्रकार महोदयले पनि यस विषयमा धेरै खुनकुत्रो उतारेर बालको खाल उतारेर म यसै गर्छु भनेर जानु भएन र विन विन सिचुएसन, एउटा सेफ ल्यान्डिङ गर्नु पर्यो यो केसलाई। यी पनि अब अलिकति तातो रगत भएका आदिवासीको छोरो हुनुहुन्छ हाम्रो मेयर साहब पनि। त्यसकारणले गर्दाखेरि पत्रकारिता जगत पनि संवेदनशील जगत हो, त्यसमा कसैले थ्रेट गर्नु हुँदैन भन्ने मान्यता, खास गरी प्रेस स्वतन्त्रताको विषयमा, अभिव्यक्ति स्वतन्त्रताको विषयमा।
भनेपछि अब नेपाली जनताले एकचोटि राम्रो काम गरिसकेपछि पछि जे बोल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, कारवाही हुँदैन भनेर बुझ्नुपर्छ।
मैले अघि नै तपाईँलाई भने सबैभन्दा राम्रो कुरा के भने तपाईँ राम्रो काम पनि गर्नुहोस्, मिठो पनि बोल्नुहोस्। माओ त्सेतुङले कहाँ रुखो बोल्न सिकाएको थिए र? माओ त्सेतुङले भनेकै छन् विनम्र भएर बोल, जनताको बिचमा जाँदाखेरि शिर निहुराएर बोल भन्नुभएको छ।